जयमसी। आज 28 मे 2026, तदनुसार 14 जेठ 2083 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको पूर्ण समयमा। आज हामी परमेश्वरको वचन पहिलो थेसलोनिकी 5:12-15 सम्म पाठ गर्नेछौँ। तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर र तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेमसाथ अति उच्च आदर गर। तिमीहरू आपसमा मेलमिलापमा बस। भाइ हो, हामी तिमीहरूलाई अर्ती दिन्छौँ कि अल्छीहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई दिलासा देऊ, कमजोरीहरूलाई मद्दत गर, ती सबैसँग सहनशीलता देखाओ। याद राख, कसैले खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर। आमेन। यूहन्ना 15:16लाई लेखिका यहाँ जोड दिनुहुन्छ, मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुनेर तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म प्राय अरूसँग सहायता माग्न हिचकिचाउँछु, तर मेरी बहिनीको विश्वास छ कि यदि हामीले आफ्ना आवश्यकताहरूलाई खुला रूपमा बतायौँ भने मानिसहरू सहयोग गर्न इच्छुक हुन्छन्। गत वर्ष जब म एक्लैले ग्यारेज बिक्री गर्नको लागि केही कार्यक्रम आयोजना गरिरहेकी थिएँ, केही परिस्थितिहरूले मलाई उनको यो धारणालाई परीक्षण गर्न बाध्य बनायो। एउटी वृद्ध महिलाले काठको साटो टेबल किनिन् र त्यसलाई उनको गाडीमा राख्न कुनै व्यक्तिको सहायता चाहिन्थ्यो। तर पछिल्ला केही वर्षदेखि जोड्नीको बातका कारण म बैशाखीको सहारामा हिँड्नुपर्ने भएकोले मैले उनलाई सहायता गर्न नसक्दा निराश भएँ। अन्तत निराशाको अवस्थामा मैले भर्खरै पुरानो कफीको भाँडो किनेको एक अपरिचित व्यक्तिलाई सोधेँ, कृपा गरी के तपाईँले ती महिलालाई सहायता गर्न सक्नुहुन्छ? ती मानिसले आफ्नो काँध सिधा पार्दै तुरुन्तै सो कार्य गर्न जुट्नुभयो र एक्लै भारी टेबल उठाएर सहायता गर्नुभयो। जब काम सकियो, मैले उहाँलाई धेरै धन्यवाद दिएँ। उहाँ कफीको भाँडो समातेर त्यहाँबाट हिँड्नुभयो र आफूले गरेको कामप्रति निकै गर्वित भएको देखिनुहुन्थ्यो। धेरै पटक हामीले प्रार्थना गर्नु र हामीलाई सहायताको आवश्यकता हुँदा आफ्ना कृपालु स्वर्गीय पितासँग सहायता माग्न बिर्सन्छौँ। हामीले आफ्ना कठिन समस्याहरूलाई मनभित्र बोकेर हिँडिरहन्छौँ, यस डरले कि हाम्रो आवश्यकता पुरा नहुन सक्छ। तर जब हामी प्रार्थना गर्छौँ तब धन्यवादी हृदयले विश्वास गर्न सक्छौँ कि परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। परमेश्वरले हामीलाई हामीले कल्पना गरेको भन्दा धेरै प्रेम गर्नुहुन्छ। यदि हामीले केवल माग्यौँ भने उहाँले प्राय रहस्यमय तरिकाले पनि हामीलाई वास्तवमै आवश्यक पर्ने कुरा दिनुहुन्छ। आमेन। आजको विचार, नम्रतापूर्वक सहायता स्वीकार गर्नु मेरो र अरूको जीवनको लागि एक अमूल्य आशिष हो। प्रार्थना, हे प्रेमिलो परमेश्वर, जब समय असल हुन्छ तब हामीले तपाईँलाई धन्यवाद दिन सम्झना गराइदिनुहोस्। जब समय कठिन हुन्छ र हामीलाई सहायता चाहिन्छ तब पनि हामीले तपाईँलाई पुकार्न सम्झिन सकौँ, ताकि विश्वासका साथ तपाईँले अवश्य उत्तर दिनुहुनेछ। येशूको नाउँमा आमेन। आजको लेखिका क्रिस्टिना रायन क्लेफुल, ओहायो, अमेरिका। आजको प्रार्थनाको विषय, मेरो आवश्यकता पुरा नहुने हो कि भन्ने कुराको बारेमा डर लाग्ने व्यक्तिको निम्ति।